नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। 3 दिनसम्म गणतन्त्र दिवस मनाउने सरकारको निर्णय। विश्व बजारमा गहुँको मूल्य उच्च। निर्जीवन बीमा कम्पनीको नाफा 4%ले बढ्यो। 2074मा जितेका जनप्रतिनिधिको कार्यकाल बिहिबारदेखि सकियो। बढीमा 5 दिनभित्र नयाँ प्रतिनिधि दिन आयोगको निर्देशन। नेपाल रिइन्स्योरेन्सलाई दिनै पर्ने व्यवसायबाट अब आधा हिस्सा हिमालयन रिलाई दिनुपर्ने। शुक्रबारदेखि हावाहुरी सहितको वर्षा र चट्याङको सम्भावना, कम्तीमा 4-5 दिन सावधानी अपनाउन आग्रह। अब समाचार विस्तारमा। सरकारले गणतन्त्र दिवस त्रिदिवसीय कार्यक्रमका साथ मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले दिवस यही जेठ 14, 15 र 16 विशेष कार्यक्रम गर्ने निर्णय गरेको हो। समितिले जेठ 14 गते साँझ सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाएर साँझ दीपावली गर्ने र आम नागरिकलाई दीपावली गर्न अनुरोध गर्ने निर्णय गरेको छ। यस्तै 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीको समुपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा मूल समारोह आयोजना गरिने समितिका सदस्य सचिव तथा गृह सचिव टेक नारायण पाण्डेले जानकारी दिए। उक्त दिन हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन समेत गरिनेछ। सोही दिन साँझ आम नागरिक र सरकारी तथा सार्वजनिक कार्यालयहरूले आ आफ्ना घर, कार्यालय एवं सार्वजनिक स्थलहरूमा दीपावली गर्ने कार्यक्रम तय भएको छ। यस्तै जेठ 16मा रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट जागरण गीत प्रसारण गर्ने तथा देशवासी र सरकारी तथा सार्वजनिक निकायले आ आफ्ना घर, कार्यालय एवं सार्वजनिक स्थलहरूमा साँझ दीपावली गर्ने कार्यक्रम तय भएको छ। भारत सरकारले गहुँ निर्यातमा प्रतिबन्ध लगाएसँगै विश्व बजारमा गहुँको मूल्य उच्च दरले बढेको छ। नेपाली किसान भने सस्तो मूल्यमा गहुँ बिक्री गर्न बाध्य छन्। सरकारले सही समयमा समर्थन मूल्य नतोक्ने र व्यापारीले किसानका उत्पादनको मूल्य आफू खुसी तोक्ने परिपाटीका कारण विश्व बजारमा मूल्य आकाशिँदा पनि नेपाली किसानले सस्तोमै बेच्नु परेको हो। भारतले गत शुक्रबारदेखि गहुँ निर्यातमा प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विश्व बजारमा गहुँको मूल्य उच्च दरमा बढेको छ। यस वर्ष अन्तर्राष्ट्रिय बजारमा गहुँको मूल्य 60% सम्मले बढेको बताइएको छ। भारतमा पनि 2880 रुपैयाँ क्विन्टल पर्ने गहुँको पिठोको मूल्य बढेर अहिले करिब 3300 रुपैयाँ पुगेको व्यापारी बताउँछन्। चालु आर्थिक वर्ष 2078-79 को तेस्रो त्रैमाससम्ममा जीवन बीमा कम्पनीहरूको नाफा घटे पनि निर्जीवनको कुल नाफा भने थोरै बढेको छ। उक्त अवधिमा 20 मध्ये 19 निर्जीवन बीमा कम्पनीको कुल नाफा 4%ले बढेको हो। जीवन बीमा कम्पनीहरूको नाफा भने उक्त अवधिमा 30%ले घटेको छ। निर्जीवन बीमा कम्पनीहरूले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार उनीहरूको नाफा केही बढेको देखिएको हो। भारतीय लगानीको कम्पनी नेसनल इन्स्योरेन्सले भने चालु आर्थिक वर्षको कुनै पनि त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छैन। नयाँ जनप्रतिनिधिका लागि गत वैशाख 30मा भएको निर्वाचन अन्तर्गत करिब 20% स्थानीय तहको मत परिणाम आउन बाँकी रहे पनि 2074मा निर्वाचित जनप्रतिनिधिको कार्यकाल बिहिबारदेखि सकिएको छ। देशभरका 753 पालिकाका 35,221 पदका लागि भएको निर्वाचनमा तुलनात्मक रूपमा बढी मतदाता रहेको महानगरपालिका र उपमहानगरपालिकाको मतगणना सकिन अझै केही दिन लाग्ने देखिएको छ। संविधान तह जनप्रतिनिधिमूलक स्थानीय तहमा पद रिक्तता हुन नहुने र पद रिक्त हुँदा सेवाग्राहीका काम प्रभावित भएमा के गर्ने भन्ने अन्यल देखिए पनि जेठ 5 गते अगावै निर्वाचन भइसकेकाले कानुनी रूपमा खास समस्या नपर्ने र व्यवहारिक पक्षमा नेपाल सरकारले आवश्यक सहजीकरण गर्ने निर्वाचन आयोगले जनाएको छ। अब बीमा कम्पनीहरूले प्रत्यक्ष बाध्यकारी अंश डाइरेक्ट सेसन मार्फत नेपाल रिइन्स्योरेन्सलाई दिँदै आएको व्यवसाय कटौती गरेर हिमालयन रिइन्स्योरेन्स कम्पनीलाई पनि दिनुपर्ने भएको छ।
हालसम्म बीमा कम्पनीहरूले आफ्ना कुल व्यवसायको 20% अनुपातमा नेपाल रिमा पुनर्बिमा गर्दै आएका थिए। अब नेपाल री र हिमालयन रिमा त्यसको आधा अर्थात् 10-10% बिन्दुको अनुपातमा पुनर्बिमा गर्नुपर्नेछ। बुधबार बीमा समितिको बोर्ड बैठकले यस्तो निर्णय गरेको हो। समितिले उक्त निर्णय तत्काल कार्यान्वयन गर्न बीमा कम्पनीहरूलाई बिहिबार पत्रचार गरिसकेको छ। शुक्रबार देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा चट्याङ र मेघगर्जना सहित वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। महाशाखाले चट्याङ र हावाहुरीको सम्भावना रहेकाले घर बाहिर निस्किँदा सावधानी अपनाउन समेत आग्रह गरेको छ। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। आज रातिबाट भने प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। आजबाट 4-5 दिनसम्म हावाहुरी र असिना पानी पर्ने मौसमविदहरूको भनाइ छ। हस्त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।